नमस्कार सबैमा। आज म यस बसाइमा यहाँहरूलाई नेप्से अल्फा मार्फत कसरी सर्ट टर्म ट्रेडिङका लागि स्टक्सहरू छनौट गर्ने भन्ने बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। सबभन्दा पहिले त्योभन्दा पहिले म यहाँहरूलाई कृपया स्किप नगरिकन यस भिडियोलाई हेरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको नेप्से अल्फा मार्फत कसरी हामीले चाहिँ सर्ट टर्म ट्रेडिङका लागि स्टक्सहरू छान्न सक्छौँ भन्ने बारेमा म यहाँहरूलाई यस नेप्से अल्फा मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जसरी अब हामी पहिले हाम्रो क्रोममा जानु पर्यो। हामी क्रोममा गइसकेपछि त्यस पश्चात हामीले के गर्नुपर्छ त, क्रोममा गइसकेपछि नेप्से अल्फाको पेज हामीले टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि यहाँ यसरी नेप्से अल्फाको पेज खुल्छ। अनि नेप्से अल्फाको पेज खोलिसकेपछि त्यस पश्चात हामी स्क्रिन भन्ने यहाँ देखाइरहेको छ पेज, नेप्से अल्फा स्क्रिन भन्ने। अनि यो नेप्से अल्फा स्क्रिन हुन त यहाँ थुप्रै मेनुहरू देखाइरहेको छ, जस्तो कि home, media, trading signals, alpha screen. तर हामी चाहिँ जानुपर्ने भनेको कहाँ त भनेपछि हामी जानुपर्ने भनेको नेप्से अल्फाको स्क्रिनमा जानुपर्ने। नेप्से अल्फाको स्क्रिनमा गएर हामीले चाहिँ यहाँ एउटा टेक्निकल स्क्रिनर भन्ने अप्सन छ, त्यो अप्सनमा गएर हामीले क्लिक गरिसकेपछि एउटा टेक्निकल स्क्रिनर खोल्नेछ। जस्तो कि यहाँ खोल्दैछ, कम्प्युटरले खोलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यहाँ अब लगभग खोलिसक्न आँटेको छ है, खोलिसक्यो है। यो टेक्निकल स्क्रिनर भन्ने यो खोलिसक्यो। अनि त्यस पश्चात चाहिँ यहाँ सबै टेक्निकल स्क्रिनरहरू कसरी स्टकहरूलाई कसरी छनौट गर्ने भन्ने कुराहरू, यो हाम्रो इन्डिकेटरहरू, विभिन्न इन्डिकेटरहरू यहाँ देखाइरहेको छ। त ती इन्डिकेटरहरू लगाएर हामीले चाहिँ स्टक कसरी एनालाइसिस गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले पुरै जानकारी पाउँछौँ। सबभन्दा पहिले आरएसआईमा हामी जाने बित्तिकै हेर्नुहोस् यहाँ देखाइरहेको छ 30देखि ओन रेन्ज पनि देखाइरहेको छ, 0देखि 30। यो ओन रेन्ज भनेको हामीले आफै चार्टमा सेटिङ गर्न सकिन्छ होइन। अब अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले के लिने त, हामीले के लिने भनेपछि 30देखि 70को लिने आरएसआई एभरेज। किन भनेपछि 30देखि 70 भनेको ओभरसोल्ड भएर अब ओभरबोट हुने बेला भइसक्यो भने 30देखि, किनकि यो बेलामा सम्म के हुन्छ 30देखि 70सम्ममा सिग्नल हामीले लियौँ भने त्यो बेलामा के हुन्छ मार्केटमा स्टक्सहरूको भोलाटिलिटी सुरु भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि 30देखि 70 हामी लिन्छौँ। अनि त्यसपछि गएर एमएसिडीको सिग्नल हामीले चाहिँ लिनु पर्दाखेरि अप भनेर हामीले छनौट गर्छौँ है। अप छनौट गरेपछि हेर्नुहोस् यहाँ तपाईँको तल यति दुईवटा गर्दाखेरि चाहिँ यति स्टक्सहरू देखाइरहेको छ। यहाँ सम्पूर्ण लगभग 56वटा स्टक्सहरू देख्न पाउनुहुन्छ तपाईँले। अब यिनी योसम्ममा यतिसम्मको यो दुईवटा मैले गर्नु बित्तिकै यतिसम्मको स्टक आएको छन् भनेपछि अरू गर्दाखेरि कति आउनेछन् भन्ने कुरा चाहिँ अझै मैले यहाँलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ अब प्राइस 200 पिरियड मुभिङ एभरेज भनेर यहाँ छ। यो भन्न खोजेको के भनेपछि 200 दिनको मुभिङ एभरेज हो यो। अब यसमा चाहिँ हामीले खास यो 200 दिन भनेपछि यो एबभ गरिन्छ, एबभ गर्दाखेरि बिलो गर्ने कुरा हुँदैन, 200 दिन त हाम्रो जाँदैन होइन। सर्ट टाइम ट्रेडिङ भनेको हामीले चाहिँ धेरैभन्दा धेरै लगभग 20-25 दिन, 50 दिनभित्रै भनौँ न, 50 दिनभित्रै किनेर किनबेच गरिसक्नुको हुनुपर्छ। त्यस कारण त्यसलाई सर्ट ट्रेडिङ भन्छ। अनि यसलाई चाहिँ हामीले के लिँदैन, एनी गर्छौँ। अनि त्यस पश्चात हामी जान्छौँ यहाँ 20 डेज एभरेजमा। यो चाहिँ स्पेसली के छ 20 डेज एभरेज भनेपछि हामीले 20 दिनको सिम्पल मुभिङ एभरेजमा हेर्नु पर्दाखेरि हामीले चाहिँ यो बुलिस मार्केटमा लिन्छौँ होइन, बेरिस मार्केटमा हामीले त्यतिकै खास युज गर्दैनौँ, बुलिस मार्केटमा लिन्छौँ। अनि त्यसै गरेर बोलिङ्गर ब्यान्डमा हामी जान्छौँ। बोलिङ्गर ब्यान्डमा जाँदाखेरि चाहिँ हामीले के लिन्छौँ त भनेपछि यहाँ इन्साइडर बोलिङ्गर ब्यान्ड लिन्छौँ हामीले। किन भनेपछि हामीले आउटसाइडर कुनै लिन्न, इन्साइडर लिन्छौँ। अनि इन्साइडर लिएपछि फेरि अर्को अप्सनमा जान्छौँ हामी, अर्को स्टोकेस्टिक भनेर छ। यो पनि एउटा इन्डिकेटर हो, जुन इन्डिकेटरमा चाहिँ होइन हामीले चाहिँ कुन छनौट गर्ने भन्ने कुराको बारेमा चाहिँ जसमा जस्तै कि हामीले यहाँ 30देखि 70 लियौँ यसको पनि है। अनि यति गरिसकेपछि हेर्नुहोस् तपाईँको चाहिँ स्टक्सहरू कति आएको छन्। अहिलेसम्म तपाईँको 8वटा स्टक्स, अघि 56वटा स्टक देखाइरहेको थियो, अहिले 8वटा स्टक भइसक्यो। भनेपछि यिनी स्टक अहिलेसम्मको स्क्रिनरबाट चाहिँ हामीले छनौट गर्दाखेरि यिनी स्टक्सहरू आइसकेको छन्। अनि त्यस्तै गरेर हामीले यो अर्को छ प्राइस 20 मुभिङ एभरेज, यसलाई हामी नल्याउँ होला, यो पनि सर्ट ट्रेडिङकै लागि हो होइन। तर पनि हामीले चाहिँ सर्ट ट्रेडिङ गर्ने बित्तिकै हामीले यसलाई चाहिँ हामीले लिँदाखेरि यसलाई हामीले चाहिँ एबभमै राखिदिउँ, 20देखि एबभमै राखिदिउँ होइन, 50 डेजको यसमा। अनि 50 डेज एभरेज भनेपछि यसलाई पनि हामीले बुलिसमा राखिदिउँ। अनि त्यस पश्चात हाम्रो यो यो मनी फ्लो इन्डेक्स, यो मनी फ्लो इन्डेक्समा चाहिँ हामीले के गर्ने भन्ने कुरा है। मनी फ्लो इन्डेक्समा चाहिँ हामीले चाहिँ यो पनि के भने यहाँ 30देखि 70 नै हामीले राख्न सक्छौँ मनी फ्लो इन्डेक्स, नत्र भए हामीले एनी गरेर पनि जान सक्छौँ। किनभने चाहिँ मनी फ्लो इन्डेक्समा हाम्रो कुनै सरकार छैन, किनभने हामीले प्राइसको भोलाटिलिटीलाई चाहिँ हामीले मेजर गर्न गइरहेन, हामीले खालि स्टकै छनौट गर्न मात्रै गइरहेको छौँ। अनि यो प्राइसको आधारमा हो। अब प्राइसको आधारमा पनि हामीले अब कति प्राइसको लिने भन्ने कुरा 200देखि तलको लिने कि बिलो माथि लिने, 500देखि माथि तल लिने कि अनि 500देखि माथि लिने भन्ने कुरो छ। यसमा पनि हामीले खास टेक्निकल स्क्रिनिङ गर्दाखेरि चाहिँ हामीले हेर्दैनौँ। अनि यो 3 मन्थ्स बेटा पिरियड भन्ने छ। अब यसमा पनि यो एबभ वान इन्डिकेटरले के साइन गर्छ भने चाहिँ एबभ वानले चाहिँ स्टक चाहिँ बढी भोलाटिलिटी, मार्केटभन्दा बढी भोलाटाइल भएको देखाउँछ होइन। अनि बिलो भयो भने चाहिँ लेस भोलाटाइल भनेर देखाउँछ, थोरै भोलाटाइल भएको देखाउँछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ हामीले एबभ वानै लिन्छौँ, किनकि हामीले धेरै भोलाटाइल भएको स्टकै चाहिएको छ। अनि सेक्टरको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ यहाँ के बुझ्न सक्छौँ भने सेक्टर यहाँ गर्दाखेरि यिनी यावत सेक्टरहरू छन्। अनि यिनी यावत सेक्टरहरूमा चाहिँ गएर हामीले चाहिँ के गर्न सक्छौँ त, सेक्टरहरू हामीले चुज गर्न सक्छौँ। अनि जस्तै कि यहाँ हामीले कुनै पनि sector commercial bank, corporate debenture, development ब्याङ्क्सहरू देखाएको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, नेप्से अल्फाको यो टेक्निकल स्क्रिनर मार्फत हामीले चाहिँ सम्पूर्ण स्क्रिनिङ गरेर जस्तै कि अहिलेसम्मको यतिसम्मको गर्दाखेरि चाहिँ कुनै पनि स्टक हामीले यहाँ देखाएको छैन होइन, किनकि हामीले यो नेप्सा यो अल्फा बिटा लगाउने थिएँ, एनी गर्ने बित्तिकै हामीले केही स्टक्सहरू देखाउनु, जस्तै एनआइसी एसिया ब्याङ्क उत्कृष्ट 794.5 यो देखाइरहेको छ। यसरी देख्न सक्छौँ हामीले कमर्सियल ब्याङ्क भनेर सेक्टर देखाइरहेको छ। तर हामीले चाहिँ अब कमर्सियल ब्याङ्कमै हुने छैन नि त, अब यो स्टक मध्येमा कुन स्टकलाई चोइस गर्ने त, कुन स्टकमा हामीले पैसा लगानी गर्ने त, अनि त्यो विषय चाहिँ हाम्रो आफ्नै हो। त्यस कारणले म चाहिँ अर्को पार्ट 2 भिडियोमा चाहिँ म यो सर्ट ट्रेडिङका लागि चाहिँ अर्को पनि पार्ट 2 भिडियो बनाउने छु। त्यो भिडियोमा चाहिँ मैले यहाँहरूलाई बताउँछु कसरी सेक्टर रोटेसन गरेर सेक्टरबाट पनि हामीले चाहिँ कसरी अझै पनि धेरै स्क्रिनिङ गरेर राम्रो स्टकलाई हामीले छनौट गर्न सक्छौँ भन्दै यति भन्दै आजको बसाइमा म यहाँहरूसँग बिदा हुन चाहन्छु र म पुनः यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि मेरो यस युट्युब च्यानललाई कृपया लाइक र सेयर गरिदिनु होला भन्दै अन्तमा म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।